एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्र मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह 3 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेका साथै 17 गते बिहान 9:30 देखि 10 बजे तथा अन्य दिनमा पनि अनुकूल समय मिलाएर एफएम प्लसबाट प्रसारण हुने गर्दछ। सामाजिक सञ्जालमा हामीले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा पनि कार्यक्रमलाई भिडियो फर्म्याटबाट पनि प्रसारण गर्ने गरेका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। यो भदौ महिनाको गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिलाई हामीले पछिल्ला गतिविधिमा आधारित भएर निर्माण गरेका छौँ भने यसपालिदेखि हामीले यो महिनाको टोल विकास संस्था क्षेत्रको रूपमा एउटा टोल विकास संस्था क्षेत्रलाई समेट्ने प्रयत्न गरेका छौँ। यसपालिको कार्यक्रममा हामीले 5 नम्बर टोल विकास संस्था जुन क्षेत्रमा धोबिनिया चोक, श्यामटोली, नवाटोली, वडा कार्यालय आसपासका क्षेत्रहरू पर्दछन्, यो क्षेत्रलाई समेटेका छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रमको सुरुवातमा हामीले वडा अध्यक्ष गजेन्द्र घिमिरेलाई वडाको कोरोना संक्रमणको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउन आग्रह गरेका छौँ। कार्यक्रमको सुरुवातमा वडा अध्यक्ष गजेन्द्र घिमिरे।
धन्यवाद युवराज सर र एफएम प्लस गौरादहको टिमलाई। गौरादह नगरपालिका 3 नम्बर वार्डमा कोरोना उच्च जोखिममा छ। तपाईँको अहिले पनि हामीले भर्खरै मात्रै PCR check गरेका थियौँ। एजेवल गौरादह पूर्व गौरादह गाउँपालिका के अरे गाउँ विकास समितिका 3टा वार्डका 18 जना मान्छेलाई PCR check गर्दा 11 जना मान्छेलाई पोजिटिभ देखिएको छ। त्यसमा कति साथीभाइहरू अब त्यो नबुझेर अथवा के कारणले हो चाहिँ आइरहनु भएको छैन। कति साथीहरू गाउँमा अहिले अब यो एक खालको चाहिँ नि यो हैजाको ज्वरो भनेर पनि मान्छेहरू बिरामी हुनुहुन्छ। त्यसो भएकोले हामीले नगरपालिकाले वडा कार्यालयले चेतनामूलक कार्यक्रम, घर घरमा औषधि पुर्याउने काम, प्राविधिक पुर्याउने काम, ल्याएर चेक गर्ने काम हामीले गरेका छौँ। र कोरोनाकै कारणले ठ्याक्कै एकजना मान्छे लगभग यो असारको पहिलो हप्तातिर एकजना हाम्रो 3 नम्बर वार्डको 7 नम्बर टोल विकास समितिमा एकजना मान्छे खस्नु भएको छ। नभए 3 नम्बर वार्डमा कोरोनाकै कारणले मान्छे खस्नु भएको छैन अहिलेसम्म, अथवा त्यस्तो मानवीय क्षति चाहिँ भएको छैन। तर पनि हाम्रो वार्डमा कोरोना सङ्क्रमित मान्छेहरूको सङ्ख्या बाक्लै छ। हामी त्यसमा जनचेतनामूलक कार्यक्रम गर्दैछौँ। आइसोलेसनमा कसरी बस्ने, टेस्ट कसरी गर्ने, त्यसको रोकथाम कसरी गर्ने, यी आदि इत्यादि कुराहरू चाहिँ हामी गरिरहेका छौँ। र वार्डमा म चाहिँ भन्छु उच्च जोखिममै छ अहिले पनि कोभिड।
गौरादह 3 मा पछिल्लो समयमा कोरोना संक्रमणको अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा अब भने सामाजिक सुरक्षा भत्ता वितरण त्यसैगरी परिचय पत्र नवीकरण सम्बन्धमा जानकारी गराउने बेला भएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
यो सामाजिक सुरक्षा भत्ता हामी निर्वाचनमा आइरहँदा मैले त बोलेको पनि थिएँ, म घर घरमा बा आमालाई चाहिँ सुरक्षा भत्ता ल्याएर बाँड्छु, तपाईँहरूले धाइरहनु पर्दैन, हामीलाई भोट दिनुहोस्, यो सुविधा दिन्छौँ भनेको थिएँ। तर नेपाल सरकारको नियम अनुसार ब्याङ्क मार्फतबाट मात्रै बाँड्न पाइने भनेर निर्देशन आएपछि हामीले बाध्य भएर एक दुईचोटि त हामीले बाँड्यौँ, तर घर घरमा लगेर बाँड्यौँ, बिरामी भएका बाआमालाई हात हातमा पैसा दिने पनि काम गऱ्यौँ जनप्रतिनिधिले। तर नेपाल सरकारको निर्देशन आइसकेपछि हामीले ब्याङ्क मार्फतबाट हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका छौँ। यो विषम परिस्थितिमा यो विश्वमै यो महामारीको रूपमा आएको कोरोना भाइरस, अनि त्यसमा पनि मैले ठ्याक्कै यहाँ भन्नुपर्दा गौरादह जस्तो यस्तो सचेत ठाउँ मेरै वार्डका बाआमाहरूले पैसा लिन आउँदा हामीले कृषि विकास ब्याङ्क मार्फतबाट चाहिँ नि पैसा वितरण गर्छौँ। त्यहाँ आएर हेर्दा मलाई आफैलाई पनि कति अप्ठ्यारो, कति असह्य लाग्यो। तर त्यसमा के छ भने हाम्रो गौरादहलाई मात्रै हेरेर हुँदैन, पहाडमा दूरदराजका गाउँपालिका नगरपालिकाहरू पनि छन्, त्यहाँ घर घरमा पुर्याउनु पनि असम्भव होला। र म सबैसँग के यो एकदम सहज पनि छ, यो बुझिदिनुपर्छ। सहज के छ भन्नु छ भने चौमासिक पैसा आउँछ र खातामा पैसा जम्मा हुन्छ। त्यो भिडभाड नलागिकन बाआमाहरूले कुरा बुझिदिएर, घरको चाहिँ नि छोरा बुहारीहरूले कुरा बुझिदिएर 2-4 दिन भिडभाड हटेपछि चाहिँ काटेर आए पैसा लान सकिहालिन्छ, त्यहाँ सहज छ। तर पनि ब्याङ्कमा लाइन लागेको देख्दा चाहिँ एकदम दर्दनाक अवस्था छ। यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ। अब हामीले अलिअलि चाहिँ नि चेतना पनि सिकाएर एकैचोटि सबैजना नआइदिनुहोस् भनेर के भनेर मैले त जनप्रतिनिधिहरू साथीहरूलाई पठाएर पनि त्यहाँ सहजीकरण गरेको छु। हेर्नुहोस्, त्यो 3 नम्बर वार्डमा बा आमाहरू चाहिँ त्यसरी हाम्रो करिब 450को हाराहारीमा सामाजिक सुरक्षा भत्ता खाने मान्छेहरू हुनुहुन्छ वार्डभरिमा, 2-3 दिनमा सकिन्छ। त्यसो भएकोले हामीले त्यसलाई सहजीकरण गरेका छौँ र अझै सहजीकरण गर्न जरुरी छ। बा आमाहरूलाई भएन भने उमेरको क्याटेगोरी छुट्याएर, जस्तै 70 वर्षदेखि माथिको बा आमाहरूले खानुहुन्छ भने, 80-90को हुनुहुन्छ भने वार्डबाट सिफारिस गरेर छोराछोरीले लाने पनि व्यवस्था मिलाएका छौँ हामीले। त्यो ढङ्गले अब कोही बा आमा चाहिँ हामी आफै लान्छौँ अथवा भत्ता कहिले आउँछ भनेर आफै अनि सुन्ने बित्तिकै आइहालिदिने भएकोले समस्या छ। यसलाई अब हामी ब्याङ्कसँग पनि सल्लाह गरेर अलि उमेरलाई ध्यान दिएर भिडभाड नगरिकन 2-3 दिनको पालो राखेर हामीले यसलाई सहज गर्नुपर्छ भन्ने। हामी घर घरमा लगेर लान सक्ने अवस्थामा चाहिँ छैनौँ, सरकारले निर्देशन नदिकन हुँदैन। त्यो अब नीति त अब कानुन नीति त मान्नै पर्छ हामीले पनि, तर पनि हामी सहज गरेर हामी लाग्छौँ। अब रह्यो सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरणको कुरा, हामीले करिब 90% कार्ड नवीकरण गरिसकेका छौँ। अब केही मान्छेहरू अहिले पनि छुट्नु भएको छ, आउँदै हुनुहुन्छ। आज पनि मैले त्यो 15-20वटा कार्डमा सही गरेको थिएँ। आज पनि त्यो 2 दिन कार्यालय बन्द भएको हुनाले होला अलिक भिडभाड पनि भयो, त्यसरी आइरहनु भएको छ, बायामा आउनुभएको छ। मैले सामाजिक सञ्जालबाटै पनि सम्बन्धित मान्छे आउनु पर्दैन, घरको चाहिँ कोही आएर गरे हुन्छ, बायामाहरू कोही लौरो टेकेर आउने अनि त्यहाँ वडा कार्यालयमा भिडभाडमा बस्नुपर्ने सारा दुःख भएकोले छोराछोरीले ल्याएर कार्ड नवीकरण गरेर लिएर जानुहोस् भनेर पनि हालेको छु। यो तपाईँको सञ्चार माध्यमबाट पनि म यो बताउँछु, बाआमाहरू आउनु पर्दैन। साह्रै हिँड्न नसक्ने अशक्त बाआमाहरूको सामाजिक सुरक्षा भत्ता लिनको लागि वार्डमा आएर म चिठी बनाइदिन्छु, छोराछोरीले लगे पनि हुन्छ। त त्यो ढङ्गले हामीले सहज ढङ्गले अगाडि बढाउनुपर्छ र मलाई लाग्छ अब 5-7 दिनमा नवीकरण हुने काम समाप्त हुन्छ। सहज रूपले हामीले अलि बाक्लै उपस्थिति भयो भने पनि मिलाएर वार्डमा चाहिँ नै सेवा दिइरहेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, यतिखेर राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्रको काम धमाधम चलिरहेको छ। इलाका प्रशासन कार्यालय मार्फत यो काम भइरहेको अवस्था छ। गौरादह 3 का वडावासीहरू चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने तथा मतदाता परिचय पत्र बनाउने काममा कतिको लागि पर्नु भएको छ त? यो सम्बन्धी जानकारी सूचना वडाले कसरी गराइरहेको छ? अब यो विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
हामीले राष्ट्रिय परिचय पत्र वार्डमै राखेर खिचाएका थियौँ। राष्ट्रिय हाम्रो 3 नम्बर वार्डको राष्ट्रिय परिचय पत्र खिच्न योग्य मान्छे अथवा मतदाता परिचय पत्र खिच्न योग्य मान्छे हाम्रो डाटामा 2428 जना हाम्रो वार्डमा छ। त्यसमा राष्ट्रिय परिचय पत्र 2211 जना मान्छेले खिचेको छ।
अब कतिपय साथीहरू यहीँ भएर पनि एक दुई मान्छेहरू छुट्नुभयो होला र कोही बाहिर गएको र कोही अहिले अब बिहा गरेर ल्याएर बुहारी ल्याएको होइन, कोही उमेर पुगेको, यो कन्डिसनले केही मान्छेहरू चाहिँ इलाका प्रशासनमा गएर खिच्दै हुनुहुन्छ। अब निर्वाचन पनि आइगएको हुनाले उमेर पुगेको, अब कोही बुहारी भएर आएको, कोही परदेशमा भएर आएको, यो खालका मान्छेहरू गएर खिच्दै हुनुहुन्छ। मलाई लाग्छ 3 नम्बर वार्डमा मैले प्रचार प्रसार पनि गरेको छु। टोल टोलमा टोल विकास संस्था छ हाम्रो, जनप्रतिनिधि 5-5 जना हुनुहुन्छ, अनि म आफै पनि चाहिँ भनेको छु। त्यसो भएकोले चाहिँ राजनीतिक दलका साथीहरूसँग पनि सल्लाह गरेर कुरा गरेको छु। त्यसो हुँदा हामीले व्यापक प्रचार गरेका छौँ। त्यति धेरै मलाई लाग्छ 400-500 मान्छेले फोटो खिचाउनुहुन्छ होला। सबै जम्मा हुनुभयो भने त्यही पनि कति वैदेशिक रोजगारमा हुनुहुन्छ, कति के छ, र त्यत्रो ठुलो छुट छैन। र हामीले सहज रूपले तल पनि म गएर हेरेको थिएँ, सहज रूपले फोटो खिच्ने काम भइरहेको छ र सहज छ। 3 नम्बरमा त्यो विषयमा त्यत्रो समस्या छैन। मतदाता परिचय पत्र पनि त्यही हो। हेर्नु, मतदाता अधिकांश 2428 जनासँग मतदाता परिचय पत्र छ। हेर्नु, अब उमेर पुगेर मतदाता भएका साथीहरू र वैदेशिक रोजगारमा गएर यहाँ नभएका र बिहा गरेर आउने बुहारीहरूको यो मतदाता परिचय पत्र खिच्नुपर्ने हो। यो पनि त्यही ढङ्गले हामीले खिचिराखेका छौँ। राष्ट्रिय परिचय पत्रकै हाराहारीमा यो पनि खिच्ने काम भइरहेको छ।
राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्रको जानकारी गराइसकेपछि अब भने कार्यक्रममा केही योजनाको भुक्तानी बाँकी रहेको र त्यो भुक्तानी तुरुन्त हुने विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
यो के हो भन्नुहुन्छ भने मेरो वार्डमै पनि 3टा योजनाहरू भुक्तानी हुन बाँकी छ। यो भएको के हो भन्नुहुन्छ भने उपभोक्ता समिति गठन गरियो, काम गर्दै जाँदा लास्ट लास्ट पनि भयो। कतिपय चाहिँ सशर्त अनुदानका बजेटहरू पनि हुन्छन्, निशर्तका पनि हुन्छन्। कतिपय चाहिँ भुक्तानी नदिकन नहुने आर्थिक वर्षभित्रै दिनुपर्ने हुन्छन्, त्यसलाई पहिलो उच्च प्राथमिकतामा राखेर नगरपालिकाले भुक्तानी गर्छ। यो चाहिँ अब जुन बाँकी रहेका योजनाहरू यस्ता छन् त्यो चाहिँ अब पनि भुक्तानी दिँदा केही बिग्रिने होला छैन, भन्नुहोस् बेरोजु पनि आउँदैन। त्यसो भएकोले त्यस्ता फाइलहरू रहेका हुन्। खास गरिकन उपभोक्ता समितिले टाइममा फाइल नपेसेर, वडा कार्यालयबाट टाइममा फाइल नगएर र केही केही चाहिँ अब मैले मेरै अब यहाँ सफाइ लिए जस्तो हुन्छ, मैले बेलैमा पुऱ्याएको, तर अब 9 वार्डको चाहिँ योजनाले चाहिँ टिप्पणी उठाएर लेखामा लानुपर्ने, त्यसो गर्दा मेरो पनि 2-3टा फाइलहरू रहे, त्यो ढङ्गले रहेको छ। यो तुरुन्तै 2-3 दिनभित्रमा भुक्तानी हुन्छ, यसमा त्यत्रो ठुलो समस्या पनि छैन। सबै मूल्याङ्कन भइसकेको छ, अनुगमन भइसकेको छ, फाइल रेडी भएर वार्डबाट सिफारिस भएर प्राविधिक सिफारिसहित गएको छ। यसमा त्यत्रो ठुलो समस्या केही हुँदैन, त्यो भइहाल्छ।
गौरादह नगरपालिका वडा नम्बर 3 मा टोल विकास संस्थाको अवस्था, त्यसैगरी उपभोक्ता समिति गठन एवं विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने कुराको सन्दर्भमा के कस्तो अवस्था छ त? पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
टोल विकास संस्था भनेको हाम्रो वार्डमा जम्मा 7वटा छन्। हामीले प्रत्येक टोल विकास संस्थाको अवधि भनेको 2 वर्षको हुन्छ, तर नगरमा यो दर्ता प्रक्रिया नभएको हुनाले हामीले त्यो विघटन नगरिकन त्यसकै सहाराबाट हामीले पहिला सुरुमा आम भेला गरेर टोल टोलमा चाहिँ नि समिति बनाएका थियौँ। हामीले त्यसैलाई सहारा बनाएर त्यहाँ सर्वदलीय मान्छेहरू हुन्छन्, त्यसलाई सहारा बनाएर हामी टोल विकास समिति चलाइराखेका छौँ र टोल विकास समितिको टोल विकास संस्थाको अवस्था त्यही छ। र उपभोक्ता समिति बनाउने कुरा चाहिँ हिजो मात्रै कार्यपालिकाको मिटिङ बसेको छ। अब हिजो मिटिङ बसेर हामीले काम भइसकेको, अघिल्लो आर्थिक वर्षको काम भइसकेको र केही फाइलहरू हाम्रो चाहिँ भुक्तानी हुन बाँकी रहेकोले त्यो अथवा भोलिदेखि योजना सम्झौताहरू हुन्छन्। टोल के अरे उपभोक्ता समिति बनाएर फाइल लगे भोलिदेखि योजनाहरू सम्झौता हुन्छन् र निर्माण कार्य सुरु हुन्छ। हामी त्यो प्रक्रियामा हामी लागेका छौँ। एक दुई दिन भुक्तानीमा अलमल भए पनि यो महिनाभरिमा केही उपभोक्ता समितिहरू बनाएर भौतिक पूर्वाधारका कामहरू नगरले सञ्चालन गर्छ, वार्डले सञ्चालन गर्छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि यसपालिको टोल विकास संस्था क्षेत्रको जानकारी, त्यसैगरी वडा अध्यक्षज्यूले अन्त्यमा गर्नुभएको आह्वान सहित उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा। कार्यक्रममा अब भने यो महिनाको टोल विकास संस्था क्षेत्रको विषयमा जानकारी गराउने बेला भएको छ। यसपालि हामीले वडा नम्बर 3 को 5 नम्बर टोल विकास संस्था क्षेत्रलाई कार्यक्रममा समेटेका छौँ। सुरुमा हामीले धोबिनिया चोक, श्याम टोली, नवा टोली तथा वडा कार्यालय आसपासको क्षेत्र समेटेर बनेको यो टोल विकास संस्था क्षेत्रको परिचय प्रस्तुत गर्न वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष गजेन्द्र घिमिरे।
यो गौरादह नगरपालिका 3 नम्बर वार्डको 5 नम्बर टोल विकास संस्था अत्यन्तै विपन्न परिवार र पिछडा वर्गको बसोबास भएको र 3 नम्बर वार्डको सबैभन्दा विपन्न परिवारहरूको बसोबास भएको क्षेत्र हो। यो धोबिनिया चोकदेखि दक्षिण, बरगाही जाने बाटोदेखि दक्षिण, वडा कार्यालयदेखि उत्तर र श्यामटोली हुँदै पाराजोङ्गी गौरीगञ्ज सडक खण्डदेखि पश्चिमपट्टि यो भूगोल पर्छ। यसमा छेत्री, बाहुन, राई, दमाई, कामी, सार्की, सतार, मुसहर, सुतियार विभिन्न जात जातिहरू यो क्षेत्रमा बस्छन्। यसमा त्यत्रो ठुलो सङ्घ संस्था केही छैन यो भित्र, यो ग्रामीण क्षेत्र हो। यसमा हामीले 3 नम्बर वार्डको वडा कार्यालय यही भूगोलभित्र पर्छ र आधारभूत स्वास्थ्य चौकीको भवन यही भूगोलभित्र बन्दैछ। अरू सङ्घ संस्था केही पनि छैन। एउटा बोर्डिङ स्कुल छ यो भित्र, नभए अरू सङ्घ संस्था केही छैन। र यहाँ चाहिँ हामीले चट्ट हेर्दाखेरि अब यो छानेर तपाईँले 5 नम्बर टोल पनि भन्नुभयो, मेरो वार्डको मैले नेतृत्व गरिरहेको, हामीले अहिले जहाँ जुन वार्डको वडाध्यक्ष भएर म यहाँ आइरहेको छु, दुर्गम र गरिब दुखी बसेको टोल विकास समिति हो यो। थोरै मान्छेहरू जागिरी हुनुहुन्छ, केही मान्छेहरूले व्यापार व्यवसाय पनि गर्नुभएको छ र अधिकांश मान्छेहरू जन्मन गरेर खाने मान्छेहरू हुनुहुन्छ। यहाँ ट्र्याक्टर कुदाएर, ट्र्याक्टरमा चाहिँ नि लोड गरेर, बोरा बोकेर, चटपटे बेचेर, अर्काको खेतमा काम गरेर खाने मान्छेहरू हुनुहुन्छ। अत्यन्तै विपन्न परिवारका मान्छेहरू बहुसंख्यक हुनुहुन्छ यो टोल विकासमा। तपाईँको नगरले वार्डले राहत बाँड्दा 3 नम्बर वार्डको आधी हिस्सा यो टोल विकासले छुट्याउनुपर्छ। सबभन्दा विपन्न परिवारहरू बसेको क्षेत्र हो यो। र त्यत्रो ठुलो रोजगारी, उद्योग व्यवसाय, के अरे कल कारखाना धन्दा गर्ने मान्छेहरू यहाँ।
गौरादह 3 को 5 नम्बर टोल विकास संस्था क्षेत्रको परिचय गराइसकेपछि कार्यक्रममा अब भने यो टोल विकास संस्था क्षेत्रको हिजो र आजको अवस्था कस्तो छ, के कस्तो परिवर्तन आएको छ भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
हामीले निर्वाचित भइरहँदा यो टोल विकास समितिमा धोबिनिया चोकदेखि बरगाही जाने एउटा बाटो पर्छ, एउटा शर्मानन्दको घरदेखि जामबारीतिर जाने अर्को बाटो पर्छ। अर्को बाटो धोबिनिया चोक हुँदै नवाब टोली पुगेर हाइवेमा जोडिने एउटा बाटो पर्छ र अर्को बाटो भनेको धोबिनिया चोकदेखि रामप्रसाद पौडेलको घर हुँदै जयबहादुर अधिकारीको घर जोडिने बाटो पर्छ। हामी निर्वाचन भएर आइरहँदा एउटा पनि बाटामा ग्राभेल थिएन, हामीले काँचो माटोमा टेकेर आएको। त्यो धोबिनिया बरगाछी जाने बाटोमा ग्राभेल थियो, शर्मानन्द दाईको घरबाट जयबहादुर घरतिर जाने ठाडो बाटोमा अलिअलि ग्राभेल थियो ठाउँ ठाउँ, त्यो कन्डिसन थियो। अहिले हामीले धोबिनिया चोकदेखि 1 किलोमिटर त पिचै गरेका छौँ। वडा कार्यालयमा उच्च स्तरको ग्राभेल गरेर बाटो पुर्याएका छौँ र उच्च स्तरको ग्राभेल गरेर जामबाडी पुर्याएका छौँ। त्यो हुँदै धोबिनिया चोकदेखि नवाटोलीसम्म 1400 मिटर छ, त्यो बाटोलाई उच्च स्तरको ग्राभेल गरेर जनतालाई आवजावत गर्ने व्यवस्था मिलाएका छौँ यो टोलमा। धोबिनिया चोकदेखि रामप्रसाद दाईको घरसम्म जाने बाटो उच्च स्तरको ग्राभेल गरेर अहिले जुत्ता चप्पल फुकाल्नु नपर्ने गरी बाटाहरू यसरी बनेका छन्। प्रत्येक घरमा मान्छे बिरामी हुँदा एम्बुलेन्स पुग्छ। यी घरमा विपन्न परिवार, अत्यन्तै पिछडा वर्ग बसोबास गर्ने हुनाले हामीले खानेपानीसँग समन्वय गरेर प्रत्येक घरमा खानेपानी जडान गरेका छौँ। वडा कार्यालयले अनुदान दिएर अनि केही खानेपानीसँग पनि म नगरको खानेपानीको प्रतिनिधि पनि हो, त्यहाँ समन्वय गरेर मिटिङबाट निर्णय गरेर हामीले प्रत्येक घरमा फ्री मिटर दिएर खानेपानी जोड्ने काम गरेका छौँ। प्रत्येक जनता घरमा खानेपानी पुगेको छ, प्रत्येक जनता घरमा एम्बुलेन्स पुग्ने गरी बाटो बनेको छ। यो क्षेत्रमा यो 5 नम्बर टोल विकास समितिमा हामीले 29 घरमा सुरक्षित आवास अन्तर्गत टिन फेरिदिएका छौँ विपन्न परिवारलाई। यही क्षेत्रमा हामीले 3 घरलाई घर नहुने सुकुम्बासी दाजुभाइहरूलाई एउटा सन्ठीको बेरामा बस्नुभएको, खरको छाप्रा लाउनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई हामीले घर बनाएर हस्तान्तरण गरेका छौँ र अहिले यो क्षेत्रमा फुसको छानो कसैको छैन। हामीले त्यो व्यवस्थापन मिलाएका छौँ। सबै घरमा टिन लागेर फुसका छानो विस्थापित गरेका छौँ। खानेपानीबाट हामी सबैले खानेपानीको पहुँचमा पुर्याएका छौँ। यही वार्डमा, यही क्षेत्रमा हाम्रो चाहिँ वडा कार्यालय बनेको छ, हेल्थ पोस्ट बनेको छ। हामी यसमा जमर्को गर्दैछौँ। आधारभूत आर्थिक आय उसका कुरा हामीले यहाँ बोका वितरण गर्न हामीले यही उसलाई चाहिँ गरिब दुखी र फर्म सञ्चालन गरेका गरिब किसानहरूलाई चाहिँ 4वटा बोका यही टोल विकास समितिमा हामीले वितरण गरेका छौँ। एउटा उच्च जातको साँडे नस्ल सुधार कार्यक्रम अन्तर्गत यही टोलमा हामीले वितरण गरेका छौँ र कृषिका लागि स्प्रे ट्याङ्की, मोटर, सिँचाइको लागि मोटर, टनेलहरू पनि हामीले वितरण गरेका छौँ र मल सहज होस् भनेर हामीले डिलरहरूलाई चाहिँ नि एरिया तोकेर यस एरियालाई अलि क्यासमेन एरिया बनाएर चाहिँ नि वितरण गर्नुपर्छ भनेर पनि हामीले राखेका छौँ। त्यसो भएकोले हामी जमर्को गर्दैछौँ तर पर्याप्त भएको छैन। अत्यन्तै विपन्न परिवार, अत्यन्तै दुखी गरिब बस्ने भएको हिसाबले जति हुनुपर्ने हो त्यति भएको छैन, तर हाम्रो प्रयास जारी छ, हामी यसलाई गर्छौँ।
गौरादह नगरपालिका वडा नम्बर 3 मा रहेको 5 नम्बर टोल विकास संस्थामा आगामी दिनमा चाहिँ के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन हुँदैछन् त? अब हामीले यो विषयमा वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
तपाईँको कार्की चोकदेखि सर्मानन्दको घर हुँदै बरगाछी जाने बाटो हामीले गए सालदेखि नै वार्ड र नगरको साझेदारीमा चाहिँ पिच गर्ने काम भइरहेछ र अहिले त्यो बाटो स्थानीय निकायकै खर्चमा बरगाछीमा जोडिन्छ। एउटा कार्यक्रम हाम्रो त्यो छ। अर्को भनेको अब केन्द्रीय स्तरकै योजना ग्रामीण सडक यही टोल विकास समितिमा छ। अहिले यो टोल विकास समिति छोड्छ, त्यसले टोल विकास समिति सकेर उता जान्छ। र अर्को तपाईँको धोबिनिया चोकदेखि नवाटोलीसम्म जाने बाटो प्रदेश सरकारसँग हामीले आह्वान गरेर योजना मागेर पठाएका छौँ। मलाई लाग्छ सम्भवतः अहिले पर्छ होला, त्यो बाटो हामी पिच गर्नेछौँ र सानातिना बाटाहरू हामीले आफैले मर्मत गरेर स्थानीय स्तरबाट मात्रै गर्न सक्छौँ। र अहिले हामी खास गरिकन 3 नम्बर वार्डले अहिले बढी कृषि र पशुलाई नै बढी फोकस गरेको छ। लगभग कच्ची बाटाहरू त्यति नभएको हुनाले सकिएको हुनाले हामीले चाहिँ कृषि र पशुलाई नै बढी प्राथमिकता दिनुपर्छ भनेर हामीले बजेट छुट्याएका छौँ। अब हामी यस सम्बन्धी वार्डमा भएका विज्ञहरूसँग बसेर, किसान दाजुभाइहरूसँग बसेर उहाँहरूको जीवनस्तर उठाउनको लागि के गर्न सकिन्छ र त्यो बजेट कसरी विनियोजन गर्न सकिन्छ भन्ने कुरा हामी छलफल गर्दैछौँ। र मलाई व्यक्तिगत लागेको कुरा चाहिँ अहिले के छ भन्नुहुन्छ भने अनुदानै दिएर भए पनि कृषिमा चाहिँ अहिले पहुँच कृषकलाई पुर्याउनुपर्छ। मैले गए साल पनि 8-10 लाख पैसा राखेको थिएँ, हेर्नुहोस्, मल किनेर किसानलाई अनुदानै दिनुपर्छ भनेर, तर त्यो मिल्दो रहेछ। हामीले चाहिँ कानुनले रोक्यो, किसानलाई त्यसरी दिन नमिल्ने भएकोले हामीले अर्को अन्य शीर्षकमा खर्च गऱ्यौँ र हामी के गर्न सक्छौँ त्यसको लागि हामी सरसल्लाह गरेर हाम्रो कृषि हामीले त यहाँ युज गरिरहेको छैन, हाम्रो भएको शक्तिलाई युज गरिरहेको छैन। हाम्रो कृषि क्याम्पसको प्रमुख त कृषि विज्ञ हुनुहुन्छ, यसलाई के गर्न सकिन्छ उहाँसँग परामर्श सल्लाह पनि गरेर आगामी दिनदेखि चाहिँ हामी कृषि र पशुलाई अलिक बढी फोकस दिएर काम गर्नुपर्छ भन्ने।
आदरणीय श्रोतावृन्द, गौरादह 3 को 5 नम्बर टोल विकास संस्था क्षेत्रको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले बर्खाको समयमा केही बाटोघाटोमा समस्या भएको र त्यसको समाधान पनि गरिएको कुराको जानकारी सँगै कोरोना संक्रमणको अवस्था वडामा त्यति सहज नरहेको कारणले गर्दाखेरि सुरक्षित रहन, सचेत रहन वडावासीलाई आह्वान समेत गर्नुभएको छ। अन्त्यमा वडा अध्यक्ष गजेन्द्र घिमिरे।
होइन, ठिक छ। त्यो हामीले के भयो भन्नुहुन्छ भने दर रेट पनि तयार नभएको, कार्यपालिकाको मिटिङ पनि नबसेको, त्यो अवस्थामा खरेल डाँडा हुँदै बरगाछी जाने बाटो, मसानघाट जाने बाटो, जामबाडी जाने बाटो, 4 नम्बर वार्ड जाने बाटो त्यही बरगाछीबाट पर्छ। हाम्रो निर्माणाधीन के अरे गौरादह स्कुल चौन जाने बाटो निर्माणाधीन अवस्थामा रहँदा र तल गुराँसोको पनि बाटो चाहिँ काम गर्ने अवस्था भएको हुनाले त्यही बाटो भएर धेरै टिप्परहरू हिँडेर बाटो क्षति भयो। क्षति भएपछि मलाई त्यहाँको दाजुभाइहरूले चाहिँ मलाई भन्नुभयो, है बाटो यहाँ त गाडी लड्ने भए आएर हेरेर के गर्ने हो भन्नुभयो। यता दर रेट बसेको छैन, निर्णय गरेको छैन, हेर्नुहोस् है समस्या। अनि म चाहिँ गएर यसो हेरेको त साँच्चै हो, गाडी त एउटा गाडी आउँदो रहेछ उँधोबाट बस लडिजाला जस्तो गरेर आएको छ, खाल्टै खाल्टा छन् त्यो बरगाछीमा हेरिसक्नु छैन, हेर्नु घना बस्ती, ठुलो बस्ती भएको ठाउँ। अनि मैले त्यहीँ काम त गर्नै पऱ्यो नि त, मान्छेको चाहिँ नि ज्यानको कुरा छ भनेर यहाँ 20-25 टिप्पर माल ल्याएर हालेर जेसिबीले समाइदिने काम गरेर त यो गर, जे गरौँला एउटा समिति बनाउँला, जे गरौँला, नभए कार्यपालिकाबाट पास गरौँला, काम गर्ने कुरा हो। मान्छे मऱ्यो भने त समस्या हुन्छ, वडाध्यक्ष छ, स्थानीय निकाय छ, यस्तो भन्लान् भनेर मैले त्यहाँ हालेको थिएँ। हाल्दा अघिल्लो दिन हालेर सकिएन, भोलिपल्ट चाहिँ लगाउन लगाइसकेपछि एक दिन पानी पर्यो, जेसिबी चाहिँ नि त्यहाँ गुणराज पराजुलीको घरनेरि लगेर राखेको थियो, पानी अविरल पऱ्यो, अवडाइरल पनि गरौँ, भोलि गराउनु त भने मैले पनि बेलुकै साथीहरूले स्टार्टर हानिहाल्नुभयो, मैले पनि देखाएको थिएँ। हेर्नुहोस् है, मैले त्यहाँ कमेन्ट पनि गरेको छु, है भोलि भइहाल्छ, किन कमेन्ट गर्छौ तिमीहरू, त्यहाँ काम हुँदैछ भनेर भनेको थिएँ। अब अहिले यो फेसबुकै जमाना छ, अब त्यतातिर पनि धेरै नजाउँ, साथीहरूले लेख्नुभयो, त्यो समय सकियो, त्यो बनिसकियो, अहिले अब खाल्टाखुल्टी पुर्ने काम भयो होइन, त्यसलाई बनाइसकिएको छ। अब कतिपय कुरा असन्तुष्टि साथीहरूले चाहिँ म त्यो तपाईँको उसबाट पनि म के भन्छु भने, म अहिले एउटा पार्टीको ट्र्याक लागेर वडाध्यक्ष भए तापनि म सबैको वडाध्यक्ष हो। समस्या के हो बसेर सरसल्लाह गर्नुपर्छ। स्टार्टरै हालेर बोलेर, यहाँ मैले अहिले स्टार्टर हाल्ने मान्छेलाई तथानाम बोलेर यो समस्या हल हुन्छ जस्तो मलाई लाग्दैन। स्टार्टरमा चाहिँ मलाई तथानाम लेखेर पनि केही हुनेवाला छैन, किन भन्दा आम रूपमा जनताले देखेको छ नि त, कति दिन भयो त्यहाँ गिटी झरेको, कति दिन भयो चाहिँ नि बालुवा झरेको, कति दिन त्यहाँ अप्ठ्यारो भयो, सबैले देखेको छ। अब यो सस्तो लोकप्रियताका लागि अब निर्वाचन पनि आएको छ, बोल्ने मान्छेहरूलाई मुख थुन्ने कुरा पनि भएन, त्यसलाई पछि लाग्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। र मलाई के लाग्छ भन्नुहुन्छ भने आगामी दिनमा म यहीँबाट आह्वान गर्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई, पहिलो कुरा त यो कोभिडसँग हामी सजग हुनु पर्यो। जताभावी काम बेगर हिँडिदिनु भएन, काम नभएका मान्छेहरू घरमा बसिदिनु पर्यो। यो भेला गर्ने बस्ने, म यसो काहीँ काहीँ यसो सर र गाउँतिर हिँड्दा जुरुप्प जम्मा भएर तास खेलेको पनि देख्छु, यसो नगरिदिनुहोस्, यो जीवन जोखिममा छ, बाँचे गरौँला, रमाइलो केही छैन। र अर्को कुरा विकास निर्माणको कुराहरू, म तपाईँहरूको वडा अध्यक्ष जतिखेर पनि जहाँ पनि म तपाईँहरूसँग उपस्थित छु, अप्ठ्यारो पऱ्यो भने सल्लाह गरौँ, कहाँ के छ अवरुद्ध भएका कुराहरू फुकाउन म तपाईँहरूको साथसाथमै छु। बाँकी कुरा भेटघाटमा गरौँला, अनावश्यक टिका टिप्पणी गरेर हामी कसैलाई फाइदा गर्दैन भन्ने मलाई लाग्छ।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यसपालिको गौरादह 3 गतिविधि कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने दर्शक महानुभावले सामाजिक सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यतिन्जेल रेडियो सुनेर सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।